हेलो साथीहरू, नमस्ते। Welcome back to my YouTube channel. I hope सन्चै आरामै हुनुहुन्छ होला। अनि म पनि एकदम ठिकठाक छु साथीहरू। आज पनि फेरि म नयाँ भिडियोको साथमा उपस्थिति भइसकेको छु साथीहरू, हेर्न सक्नुहुन्छ। आज म मणिखोला जाँदैछु। यो चितवन रनपा 11 मा रहेको छ। हेर्न सक्नुहुन्छ साथीहरू, हामी यहाँ मणिखोला जाँदैछौँ आज पनि साइकलमा। यो टिकौली जङ्गल हो। हामी यहाँ आइसकेका छौँ। अब म भित्र जाँदै, मचान जाने मार्ग। अब म भित्र पस्दैछु। के के छ त म तपाईँहरूलाई देखाउने छु। पिकनिक स्पट्स पनि हो। आज त खाली रहेछ एकदम शनिबार अनि छुट्टीको दिन त यहाँ यति यो कति राम्रो सिस्टम है यहाँ, एकदम राम्रो लाग्यो मलाई यो। सल्लाहहरू नि कति राम्रो काटेर छाँटेर कति राम्रो गराउनु भयो रहेछ। म जाँदैछु अब। यो गैँडा छ यहाँ, फुलहरू। अब म अब तपाईँहरूलाई के देखाउँछु हेर्नुहोस् साथीहरू। म तपाईँहरूलाई अब यहाँ जनावरहरू छ अनि मयुर पनि छ। यो पिकनिक स्पोट्स हो, देखाउन गइरहेको छु। यो चराई हो, मयुर।
मयुर। मयुर कस्तो राम्रो देखिएको।
सक्नुहुन्छ यहाँ मयुर छ। यो चराई हो,
एउटा मात्रै रहेछ है।
मयुर त एउटा मात्र हो। यति धेरै छ चराई। अस्ति नै आउँदा साना थिए, अहिले ठुला भइसकेछन्। मयुर कस्तो मजाले नाच्छ त्यो। कति मजाले घाम तापेर बसिरहेछन्। चरायो
जरायो कि मृग हो र? मृग होला के?
खै चरायो कि मृग हो? मृग त होइन दिदी, यो चरायो नै हो। यहाँ जङ्गल सफारी गर्नको लागि सौराबाट आउनुभयो गाडी लिएर। यहाँ खोला छ, यहाँ माछा पाइन्छ। अस्ति नै यहाँ पुलिस नै आएको थियो माछा छोप्न।
हो, पाइन्छ माछा।
अँ त्यही वैशाख जेठमा। अहिले त पानी नै रहेछ यहाँ। पिकनिक स्पोट्स पारिजाने पुल होइन, साना हुन् खोला। माछा ए बा, ए बा,
मेरो एउटा भिडियो बनाइदिनु। के हो?
धन त्यो माछा छ।
पिकनिक खान आउँछन् कि यहाँ?
अब म यहाँ जाँदैछु। गमला छ। यस्तो फोटो खिच्ने ठाउँ छ। फुल लगाएर सक्नुहुन्छ। म पारी जाँदैछु। अब मन्दिर छ यहाँ। अब म पारी आइसकेको छु साथीहरू बिचमा। अब म यता जाँदैछु, हेर्न सक्नुहुन्छ तपाईँहरूले नि। छ। अब त्यहाँ मन्दिर छ, देख्न सक्नुहुन्छ। मन्दिर। यसको नजारा यस्तो छ यहाँ। अब हामी यता जाँदैछौँ। यो सोलरको प्यानल पाता छ। यहाँ बस्ने ठाउँ छ। यो पोखरी हो, हेर्न सक्नुहुन्छ। अब यहाँ यस्तो छ, यो डुङ्गा, यो पोखरी, पोखरीको बिचमा त्यो खाली ठाउँ छ पोखरी, अनि पोखरीको बिचमा फेरि खाली ठाउँ छ।
यति धेरै टाँस्यो है।
यहाँ बाघको शालिग छ। अब बाघको शालिगतिर जानु पर्यो। यो बाघ कस्तो टोक्न आउला जस्तो है, डर लाउने है। यो बाघ देख्दा नि डर लाग्यो भाइ।
ए
म फेरि उहाँ दाइ र दिदीसित आएको आज,
रमाइलो भयो।
यस रमाइलो भयो। हामी फेरि अब यता बच्चा बच्चीहरू खेल्ने ठाउँमा चिल्ड्रेन पार्कमा जाँदैछौँ। यहाँ बस्ने कुर्सी पनि कति राम्रो रहेछ। यता थुप्रैजना बस्न मिल्ने रहेछ कुर्सीमा। अब म यो कुर्सीमा बसेर नि देखाएँ। अब हामी फेरि चिल्ड्रेन पार्कमा जाँदैछौँ। हरियो वन नेपालको धन, कस्तो राम्रो के होइन दिदी, व्यवस्थित छ नि होइन?
पिकनिक खाने ठाउँ हो नि त, रमाइलो।
अब यहाँ आइसकेका छौँ चिल्ड्रेन पार्क। चिल्ड्रेन पार्कभित्र छिर्दैछौँ हामी। सक्नुहुन्छ बच्चा बच्चीहरू खेल्ने ठाउँ यस्तो छ।
यता हुँदा
यहाँ पिङहरू छ, त्यहाँ चिफ्लेटी छ, यस्तो खेल्ने ठाउँ छ घुमाउने।
जरिमाना लाउँछ भने नि आमा यता।
म यहाँ पिङ खेलिराखेको छु।
बसेर सक्नुहुन्छ।
यस्तो गरेर सुन न,
अब यहाँ लिर्किटी खेल्ने ठाउँ, यहाँ लिर्किटी खेल्ने ठाउँ, यहाँबाट यसरी आउने ठाउँ रहेछ यो।
डेटिङ बसेकोले डिस्टर्ब गर्नु।
अब हामी यो पार्कबाट अब बाहिर निस्किँदैछौँ।
अब जाँदैछौँ।
अब हामी जाँदैछौँ। अब फेरि ट्री हाउसमा जाँदैछौँ हामी। अब म तपाईँहरूलाई ट्री हाउसमा गएर देखाउने छु साथीहरू।
सुन त दिदीहरूले गैँडा देखाउनु भने त ए अडाइएको नि दुईवटा छैन।
अब हामीहरू ट्री हाउसमा जाँदैछौँ। अब घाँस पनि यसरी लिएर हिँडिराखेका छन् मान्छेहरू। अनुमति बिना प्रवेश निषेध अरे यहाँभित्र। मर्चान जाने अरे, मर्चान भनेको के हो थाहा छैन हामीलाई, तपाईँहरूलाई थाहा छ भने भन्नु। अब हामी क्रियापुत्री भवन हो यो।
ए अस्ति नै त भुवा दाउरा गर्ने पनि थिएँ बन।
खोला माछा। हामी यस्तो तरेर जाँदैछौँ, यस्तो पहिला पहिलाको जस्तो, जमानाको जस्तो। अब हामी यहाँ ट्री हाउस जस्तै आइयो यहाँ।
यही हो।
अब हामी यहाँ माथि जाँदैछौँ।
पौडी खेल्ने
यहाँबाट अब जताततै देखिन्छ, त्यहाँ खोला छ। अब तेस्रो तलामा जाँदैछौँ।
के हुन्छ बजार देखिन्छ भने आउनै नलाग्ने।
माथि आइसकेको छु, डर लाई पनि तपाईँहरूलाई देखाउनको लागि। सक्नुहुन्छ यहाँबाट। ए बा जति नि ल यही हो साथीहरू। यहाँबाट हेर्दा यस्तो डर लाउने रहेछ। त्यही यहाँ मोबाइल केही मान्छे खस्यो भने त चान्सै हुन्न होला है, तल पत्रकै झरिन्छ होला जस्तो लाग्छ। म तल झर्दैछु। आउँदा एउटा घर पनि रहेछ, भाइरल घर, कति राम्रो रहेछ। अब यो भाइरल घर पनि रहेछ यहाँ बाटोमा आउँदाखेरि।
आएन ल मधुरो।
हेर्न सक्नुहुन्छ यो फुल कति राम्रो छ। बाटोमा आउँदा यति राम्रो फुल देख्यौँ भने राम्रो फुल। कसले भन्नु जात्रै यति राम्रो फुल छ बाटो। फर्किँदैछु फेरि पनि यस्तै यस्तै भिडियोको साथमा उपस्थिति हुने नै छु। भिडियो र लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नबिर्सिनु होला।